नमस्ते साथीहरु, स्वागत छ तपाईलाई मेरो अर्को भिडियोमा। साथीहरु, यदि तपाईले एनआईसी एसिया ब्याङ्कबाट डिमेट एकाउन्ट खोल्नु भएको छ भने यो भिडियो तपाईहरुको लागि हो। साथीहरु, तपाईले आफ्नो डिमेट एकाउन्टबाट सिम्पली मेरो शेयरको लागि कसरी एप्लाई गर्न सक्नुहुन्छ त्यो आज म तपाईलाई सिकाउन गइरहेको छु साथीहरु। त्यसैले भिडियोलाई स्किप नगरिकन भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अनि भिडियो मनपर्छ भने प्लिज मेरो भिडियोलाई लाइक गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनु होला, ताकि आगामी दिनमा तपाईले यस्तै भिडियोहरू मिस गर्नुहुने छैन। ओके साथीहरु, सुरु गरौँ आजको भिडियो।
Like a Hellcat.
साथीहरु, तपाईले मेरो शेयरको लागि एप्लाई गर्नको लागि सुरुमा क्रोम ब्राउजरमा जानुस्। क्रोम ब्राउजर ओपन गरेपछि तपाईले सर्चमा जानुस्। सर्चमा गएर मेरो शेयर एनआईसी एसिया ब्याङ्क भनेर लेख्नुस्। त्यहाँ गएर सर्च गरिदिनु साथीहरु। सर्च गरेपछि तपाईको न्यू पेज खोलेर आउँछ। तपाईले फर्स्ट वेबसाइट देख्नुहुन्छ माथिको त्यो मेरो शेयर एनआईसी एसिया सपोर्ट, त्यसमा क्लिक गरिदिनुस्। क्लिक गरेपछि अर्को पेज ओपन भएर आउँछ साथीहरु। तपाईले हेर्न सक्नुहुन्छ how can I apply for मेरो शेयर रेजिस्ट्रेसन भनेर छ, त्यसमा क्लिक गरिदिनुस्। त्यहाँ क्लिक गरेपछि तपाईको साथीहरु न्यू पेज खोलेर आउँछ। तपाईको न्यू पेज खोलेर साथीहरु तपाईले तल देख्न सक्नुहुन्छ मेरो शेयर एनआईसी एसिया ब्याङ्क क्यापिटल भनेर छ लिङ्क अर्को। तपाईले त्यो लिङ्कमा क्लिक गरिदिनु साथीहरु। त्यो लिङ्कमा क्लिक गरेपछि तपाईको अर्को पेज खोलेर आउँछ यसरी अनलाइन मेरो शेयर एन्ड सिआरएन भनेर छ साथीहरु। तपाईले यहाँ चाहिँ आफ्नो डिटेल्सहरू फिलअप गर्नुपर्ने हुन्छ। म तपाईलाई फिल गरेर देखाइदिन्छु। तपाईले बोथ गरिदिनुहोस्, यहाँ request for CRN and मेरो शेयर भनेर बोथ गरिदिनुहोस्। त्यसपछि तपाईले नाम हाल्न सक्नुहुन्छ। यो चाहिँ मेरो वाइफको मैले मेरो शेयरको लागि मैले एप्लाई गर्दैछु साथीहरु, तपाईले हेर्न सक्नुहुन्छ। तपाईको डिपिआइडी भनेको तपाईको साथीहरु डिमेट एकाउन्टको पहिलो 7 नम्बर चाहिँ तपाईको डिपिआइडी हुन्छ। तपाईको लास्टको 7वटा नम्बर चाहिँ तपाईको क्लाइन्ट आइडी हुन्छ। लास्टको 7वटा आइडी, लास्टको 7वटा नम्बर के के छ साथीहरु, तपाईले त्यो क्लाइन्ट आइडीमा हाल्न सक्नुहुन्छ। क्लाइन्ट आइडीमा हालिसकेपछि तपाईले सिम्पली आफ्नो इमेल पनि हालिदिनु होला। इमेल तपाईको यसरी हालिसकेपछि त्यसपछि तपाईको एकाउन्ट नम्बर माग्छ साथीहरु। तपाईको account number, bank account number के छ तपाईले सिम्पली यहाँ हालिदिनु होला। तपाईको खाता नम्बर हालिसकेपछि साथीहरु तल फोन नम्बर माग्छ। तपाईको फोन नम्बर कुन राख्नु भएको छ त त्यो फोन नम्बर तपाईले यहाँ सिम्पली हालिदिनु होला। तपाईको फोन नम्बर राखिसकेपछि साथीहरु तपाईको लास्ट आउँछ एड्रेस। एड्रेस पनि तपाईले फिल गरिदिनु होला। तपाईको एड्रेस के रहेको छ त त्यो तपाईको ब्याङ्क डिटेल्स अनुसार हाल्दा पनि हुन्छ साथीहरु। मेरो चाहिँ म लालबन्दी हो, लालबन्दी सरलाई, त्यसैले म चाहिँ लालबन्दी हालिदिन्छु साथीहरु एड्रेसमा। तपाईको एड्रेस हालिसकेपछि साथीहरु तपाईले यहाँ आई एग्रीमा टिक लगाइदिनु होला, I accept गरिदिनु होला, I am not a रोबोटमा टिक लगाएर त्यसपछि यसलाई सबमिट डिटेल्समा क्लिक गरिदिनु होला साथीहरु। तपाईको डिटेल्स सबमिट भइसकेपछि तपाईको नयाँ पेज खोलेर आउँछ। तपाईको ओटिपी आउँछ साथीहरु, तपाईको इमेलमा पनि आउँछ, तपाईको फोन नम्बरमा पनि आउँछ साथीहरु। तपाईले जुनसुकै माध्यमबाट पनि एउटा ओटिपी राम्रोसँग हेरेर त्यो ओटिपीले तपाईले यहाँ फिल गर्नुपर्ने हुन्छ साथीहरु। तपाईले ओटिपी पहिला राम्रोसँग चेक गर्नुहोस्, राम्रोसँग हेर्नुहोस् कुन ओटिपी आएको रहेछ। दुइटैमा सेम नै आउँछ साथीहरु, त्यसमा चिन्ता मान्नुपर्ने कुरो केही पनि छैन। तपाईको ओटिपी के छ त्यो तपाईले सिम्पली यहाँ भर्न सक्नुहुन्छ। मैले मेरो ओटिपी हाल्दैछु यहाँ। अब मैले मेरो ओटिपी यसरी हालिसकेपछि तपाईले यहाँ भेरिफाईमा क्लिक गरिदिनु होला। तपाईले देख्न सक्नुहुन्छ अर्को पेज खुलेर आएको छ, ओटिपी भेरिफाइड भनेर आइसकेको छ। अब पेमेन्टको लागि साथीहरु तपाईको आइटच र मोबाइल ब्याङ्किङ अप्सन छ। तपाईले मोबाइल ब्याङ्किङलाई चुज गर्नुहोला तपाईसँग मोबाइल ब्याङ्किङ छ भने, र तपाईको पे now with mobile ब्याङ्किङमा क्लिक गरिदिनु होला। त्यहाँ क्लिक गरेपछि तपाईको मोबाइल ब्याङ्किङको अर्को पेज खुलेर आउँछ साथीहरु। त्यहाँ तपाईले आफ्नो कुन नम्बरले मोबाइल ब्याङ्किङ खोल्नु भएको छ त्यो नम्बर अनि तपाईको मोबाइल ब्याङ्किङको पासवर्ड यहाँ हालिदिनु होला साथीहरु। नम्बर हालेर तपाईको पासवर्ड हालिसकेपछि तपाईले यहाँ सिम्पली यहाँ लगइन गरिदिनु होला। त्यसरी तपाईले लगइन गरेपछि साथीहरु तपाईको यहाँ ओटिपी आउँछ, एन्टर ओटिपी here भनेर छ। तपाईको सिम्पली मोबाइल नम्बर हेर्नु कुन ओटिपी आएको छ मेसेजमा, त्यो ओटिपीलाई राम्रोसँग हेरेर त्यो ओटिपी यहाँ यसरी फिल गरिदिनु होला साथीहरु। ओटिपी फिल गरिसकेपछि पेमा सिम्पली क्लिक गरिदिनु होला। पेमा हामीले यसरी क्लिक गरेपछि साथीहरु तपाईको एकाउन्टबाट अटोमेटिक 50 रुपिस काटेर जान्छ साथीहरु। तपाईको मेरो सेयरको लागि त्यो 50 रुपिस चार्ज लाग्छ, त्यसरी तपाईको 50 रुपिस पे गर्नुपर्ने हुन्छ। त्यो गइसकेपछि साथीहरु यसरी सक्सेसफुल भनेर आउँछ, तपाईले हेर्न सक्नुहुन्छ। र तपाईले यसमा पिआरएन नम्बर अरू के के डिटेल्सहरू यसमा पठाइदिएको हुन्छ मेरो सेयरले, तपाईले त्यो चाहिँ राख्नु होला साथीहरु। तर तपाईको मेरो सेयरको लगइन आइडी र पासवर्ड चाहिँ तपाईले एक हप्ताभित्रमा पाउनुहुन्छ। मेरो चाहिँ मैले एप्लाई गर्दाखेरि मेरो 5 दिनमा आएको थियो साथीहरु, तपाईलाई एक हप्तासम्म लाग्न सक्छ बढीमा।
नर्मली 3 दिनदेखि 5 दिनमा तपाईँले मेरो सेयरको लगइन आइडी र पासवर्ड पाउन सक्नुहुन्छ साथीहरू। अनि तपाईँले मेरो सेयरको लगइन आइडी पासवर्ड पाइसकेपछि त्यसलाई कसरी भेरिफाई गर्ने, कसरी पिनहरू सेट गर्ने, त्यो तपाईँले म अर्को भिडियोमा सिकाउने छु साथीहरू। ओके साथीहरू, तपाईँले देखि नै हाल्नुभयो मेरो सेयरको लागि आफ्नो मोबाइल फोनबाट एप्लाई गर्न कति सजिलो छ भनेर साथीहरू। तपाईँले यो भिडियो कस्तो लाग्यो प्लिज मलाई तल कमेन्ट गरेर भनिदिनु होला। अनि भिडियो मन परेको छ भने प्लिज मेरो भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। ओके साथीहरू, thank you for watching my video. Jay Nepal.